राज्यमन्त्री तेजुलाल चौधरीज्यू, मेरो आदर्श व्यक्तित्व गणेश बहादुर चित्रकार तथा प्राणमाया चित्रकारका सुपुत्र रामकृष्ण चित्रकार दाई, क्रिकेटका लागि अत्यन्तै समर्पित ओमेगा कलेज र कलेजका प्रिन्सिपल लावण्य सरको जिउँदो इतिहास भन्छु म। आज 45-46 वर्ष भयो क्रिकेट क्षेत्रमा लाग्नुभएको नेक्सस क्रिकेट एकाडेमीको एमडी विजय दाई र नेक्सस क्रिकेट एकाडेमीका खेलाडी भाइ बहिनी र आमन्त्रित अन्य मित्रहरू, मेरा भाषण गर्नु खासै केही छैन। राजनीति गर्नेले राजनीति गर्दै गरून्, राजनीति गर्ने अर्को प्लेटफर्म छ, अलरेडी म पनि राजनीतिमै छु, तर क्रिकेटमा राजनीति गर्नु छैन। जबदेखि नेक्सस क्रिकेट एकाडेमी इस्टाब्लिस भयो, सुरु भयो, एक वर्ष हामी पुस 29 गते एक वर्ष वार्षिक उत्सव मनाउँदैछौँ, तर पुस 29 गतेसम्म नेसनल लेभलको 5वटा टुर्नामेन्ट हामीले गरिसक्छौँ। हामी टुर्नामेन्ट र ट्रेनिङ, टुर्नामेन्ट र ट्रेनिङलाई दुईवटा फोकस गरेर हामी लागिरहेका छौँ। किनभने म यसलाई एउटा यो संस्थालाई स्थापना गर्नुभन्दा अगाडि मेरो दाईहरूको प्रेरणा र हाम्रो टिमको प्रेरणाका अगाडि पनि म एउटा स्वयं अभिभावक हुँ। मेरो छोरो स्वयं खेलाडी छ, त्यसैले मैले सबै खेलाडीहरूलाई मेरो छोराको स्थानमा हेर्छु र उसले राम्रो ट्रेनिङ पायो कि पाएन भन्ने कुरा मलाई चिन्ता हुन्छ भने अरू नेपाली खेलाडीहरू र अरू तपाईँहरू खेलाडीहरूले त्यसरी ट्रेनिङ पाउनुभयो कि पाउनु भएन, तपाईँहरूले म्याच पाउनुभयो कि पाउनु भएन भन्ने मलाई चिन्ता हो। त्यसकारण त्यसमा मेरो स्वार्थ पनि हो। त्यसकारण बढीभन्दा बढी टुर्नामेन्टहरूको आयोजना नेक्सस क्रिकेट एकाडेमीले गर्छ। त्यो पनि तपाईँको के अरे नेसनल लेभलका टुर्नामेन्टहरू हामी गर्छौँ। जहाँसम्म यो अन्डर 19 को टुर्नामेन्टको कुरा छ, हरेक वर्ष हुन्छ। यो वर्ष हामीले नकआउट गरेका छौँ, 16वटा टिम छ। अर्को वर्ष हामी यसलाई लिग म्याचका रूपमा गर्नेछौँ, अलिक भव्यताका साथ गर्नेछौँ। छोटो समय भयो। जहाँसम्म क्रिकेट विवादको कुरा छ, यहाँ 3-4 जनाको विवाद हो। एउटा पक्ष अहिले 17 जना भित्र रहेका मान्छेहरू यदि जिल्लाबाट आउन सक्ने उनीहरूको अवस्था छैन, यदि अहिले उनीहरू उम्मेदवार हुनबाट वञ्चित गर्न सक्यौँ भने हामी हालीमुहाली गर्न पाउँछौँ, यिनीहरू पछि लाग्नै पर्दैन, हामी अटोमेटिक जित्छौँ भन्ने पक्ष छ। अर्को पक्ष के छ भने हामी जिल्लाबाट आउन सक्दैनौँ, कुनै पनि हालतबाट चोर बाटो भए पनि हामी उम्मेदवार बन्न पायौँ भने हामी जितिहाल्छौँ, लडाइँ त्यति हो। त्यसकारण त्यो लडाइँले न राष्ट्रलाई कुनै असर गर्छ न आइसिसलाई कुनै असर गर्दछ। तर त्यो कन्भिन्स कसले गरिदिने? त्यो आधिकारिक निकाय को हो?